हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई मेरो घरको गाउँको भिडियोमा। सो चाहिँ घर निस्केको लगभग 3-4 दिन भइसकेछ। अनि अहिले चाहिँ म के गर्छु भने घरको सरसफाइहरू चाहिँ मैले गरिसकेँ। अब मैले रक्सी पार्नु पर्ने हुन्छ है। अब भाइ पनि उठेको छैन, कान्छी चाहिँ बल्ल बल्ल उठेर कान्छी चाहिँ गएको छ घाँस काट्नु भने माइली र भाइ चाहिँ सुतिरहेछ। आमा पनि गाउँ डुल्नु जानुभयो, आपा चाहिँ उता मासु लिनु जानुभएको छ, मासु लिनु। सो अब म घरमा गर्नुपर्ने हुन्छ। यिनीहरू उठ्दै उठ्दैन भनेको सुन्दै सुन्दैन, के गर्नु र। म पहिला रक्सी बसाउँछु अनि मात्रै भात पकाउँछु। यिनीहरूले मलाई टेरेन। म चाहिँ यहाँ आगो बोकेर अर्को यता छ हाम्रो रक्सी पार्ने चाहिँ, यो चाहिँ हो रक्सी पार्ने ठाउँ। अनि अब यहाँनिर आगो फुक्छु। हिजो पनि पारेको रक्सी नै झरेन। ए आगो त यहीँ पुग्ने रहेछ त। यो चाहिँ हाम्रो किचन, किचन होइन दरबार हो, दरबार। हामी चाहिँ दरबारमै भात पकाएर खान्छौँ है। त्यहाँ चाहिँ हाम्रो करेला फलिरहेको छ, थुप्रो पो फलेको छ त। आएर 2 साग 3 साग त खाइ पो सक्यो करेला पनि। अब म चाहिँ यहाँ रक्सी बसाउँदैछु। अब रक्सी यहाँ बसाइसकेँ। अब म र कान्छी चाहिँ बिहान उठेको, भाइ पनि अहिले उठ्दैछ होइन। अब यो चाहिँ माउला जाने अरे, उसको काम पऱ्यो अरे। अनि ढङ्गले उठेन क्या, त्यसलाई त यो नदिकन त नउठ्ने नै पर्यो त। यसलाई यो दिनु पर्यो मासुलाई। मैले अहिलेदेखि उठाएको होइन।
आज उठेको।
उठ उठ, अब पनि फेरि सुत्दा मैले जाने छैन। यसलाई त यो नदी त उठ्दै उठ्दैन, यो जतिको अल्छी त को छ र? यहाँ घाँस छैन। साथीहरू हामी जस्तो आयो त्यस्तै माला बुन्नु थाल्यो।
टाउकोमा त्यस्तै लगाएको हे भगवान्।
यो चाहिँ हामी अब दुई बहिनी यसरी मिलेर हामी माइली र दिदी चाहिँ हामी मिलेर फुल बुनिरहेको छौँ। कान्छी भने चाहिँ मासु खोज्दैछ,
कतै मिलेर काम गर्छौँ नि,
मिलेर काम गर्दैछ। एकछिन
एकछिन होइन हामी कति त्यसो नभन्न, बेजत हुन्छ क्या भन्न।
त्यत्रो वर्ष भइसक्यो, भिडियो भइसक्यो क्या, त्यसो नभन्न। अब अलि हल्ला नगरौँ त, ल सुरुमा चाहिँ काम गरौँ, त्यस पछाडि चाहिँ हल्ला गरौँ।
आमामा यो त कत्रो ठुलो
साथी हो, गोजी यो ठुलो काममा लाउनु भएन, साइज नमिलेको किन उयो गर्नु।
अब साइज नमिल्दो नमिल्दो भइसक्यो त के गर्नु।
काम मात्रै कति गर्नु भनेर आज चाहिँ एकछिन बल खेल्दैछ कि हाम्रै गाउँकोहरू भाइ दाइहरू। अनि अब त्यो त एकछिन भए पनि निस्क्यौँ न त, हेरौँ न त भनेर निस्केको। म चाहिँ आमा बहिनी भाइहरू अघि गइसक्यो, मै मात्रै ढिलो। म चाहिँ अलिकति नुहाउनु भनेर म चाहिँ नुहाउनु थालेँ, त्यही भएर ढिलो भयो। अनि आपा चाहिँ खोइ बेसी जानुभएको, छिटो आउनु भनेको कतातिर आपालाई, तर त्यस्तोमा वास्तै हुँदैन क्या, त्यही भएर। अनि हिँडेको। तिहार कस्तो हुँदैछ भन्नु तपाईँहरूलाई, ठिकै हुँदैछ, नराम्रो पनि भएको छैन।
मान्छे राम्रो नाच्छ भने त ए ड्युटीमै हुनुहुन्छ।
ल
गाउँघरतिरको भलिबल चाहिँ यस्तो छ म्याम।
या म रक्सी छोडेको मान्छेले
राईमाइला राईमाइला होइन यार, अरूलाई चाहिँ देखाउँछस्, तँलाई देखाउँदा चाहिँ लुक्छस्।
के गर्दै ओइ?
आमा नमस्ते।
कस्तो फेरि उमेर आएन त हौ।
ला नङ त के हो यस्तो
काम गर्ने मान्छे
काम गर्ने मान्छे घाँस काट्ने माइली यस्तै छ है। सुनिस् यसले भरे हेर न भूतलाई नि सुन्नु पाएन नाक भन्दैछ। खाँदैन किन बा
म इन्जोय
मेरो चाहिँ केपी बाजे हारे। ओइ रामको रामजित काकासँग जान्छ कि अरू को छ? पर्छु भाइ लैजाऊ है।
करा काली करा।
यसरी बेले भएको छैन।
अनि आज चाहिँ हाम्रोमा चाहिँ भलिबल खेलिरहेको छ। भलिबल पनि गाउँकै गाउँको भएर खेलिरहेको छ होइन। म यहाँदेखि देखाउँछु तपाईँहरूलाई। म यता पोलिरहेको छु, मैले अहिले रोटी पोलिरहेको छु। अब कतिखेर सक्छु तर सक्न आँटे है। मैले चाहिँ रोटी पोलेको मैले रोटी यस्तो छ, रोटी पनि सक्यो पोलेर होइन। अनि त्यस पछाडि अब सुत्ने टाइम त भयो, सबैजना सुतिसक्यो, आमा र म मात्रै छौँ। अनि अब यहाँनिर सेला सुकाउनु भएको रहेछ कि आमाले चाहिँ यहाँनिर यसरी कस्तो भार लाएर यसरी सेला सुकाउनु भएको छ। अनि अब यहाँ आगो लाउँदैछु म, आगो पनि छैन, एकछिन आगो लाउँछु अनि म पनि सुत्छु। सो गाइस, आजको भिडियोलाई म यहीँ अन्त्य गर्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोको साथमा म उपस्थित हुनेछु। आजको लागि गुड नाइट, बाई बाई।